नमस्कार सम्पूर्णमा, सन्चै आराम हुनुहुन्छ? तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ मैले कम्बो करेसाबारी देखाउँदैछु। हाम्रो कम्बो करेसाबारीमा के के फलिरहेछ हेर्नुहोला। अनि तपाईहरुलाई मन पर्यो भने लाइक पनि गरिदिनु होला। हस् त, धन्यवाद।
सानो बुट्टामा नि आमामामा के विधि फले हौ। ए लौका फल्दै रहेछ यी। आमा यी बोडी पनि फल्न लागिरहेछ। त्यही पनि मैले पनि टिपेर बाबुलाई पनि पकाइदिइसकेँ अर्ग्यानिक बोडी। वा लौका, आमामा लौका त कति धेरै बटिला लाहा लाहा लौका त मसिनो मसिनो। यो लिएर जाने भनेको साथीहरू, अब म जाने बेलासम्म ठुलो हुन्छ कि हुँदैन। आमा यी टमेटो पनि मजाले फलेको, ठुलो खालको टमेटो। अनि त्यसपछि यतातिर हेर्नुहुन्छ भने यतातिर फर्सी पनि फल्दैछ कि फर्सीको बटिला लाछ भर्खर भर्खर। अनि चिप्ले भेन्डी पनि फलिरह सानो सानो खाने खाने भइसकेछ है। खुर्सानी बारीमा खुर्सानीहरू हेर्नुहोस् त साथीहरू, टक्क खुर्सानीहरू कति धेरै फलिरहेछ। ए रातो रातो अझै अझै खुर्सानी त हामीले टिपेर पनि यहाँ राखिसकेछौँ। टमेटो भन्नुहुन्छ भने यति धेरै छ कि आमामामामा पाकेर खाइ नसक्नु छ साथीहरू। टमेटो यति धेरै छ टमेटो। यो साइडको त अझै टिपेर छिमेकीलाई बाँडिसक्नु भयो दिदीले। यो साइडको अझै छ, यो पनि म घर जाँदा लिएर जाने भनेर राख्नु भएको छ। अब घर जाँदासम्म गलेन भने चाहिँ यो खुर्सानी पनि लिएर जाने। यहाँ चाहिँ कागती यस्तो मजाले फलेको कागती, ठुलो खालको त्यो कागती हो यो। यो चाहिँ के भन्छ अरे भोटे लसुन अरे के। अर्को लोकल लसुन चाहिँ उखालिसक्नु भयो, यो चाहिँ भोटे लसुन। यता चाहिँ अर्को थरी के भन्छ अरे यो बोडी, अर्को थरी बोडी फेरि यत्रो भइसकेछ। लगभग अब एक डेढ महिनामा त यो पनि, एक महिनामा त यो पनि फुल्छ। यहाँतिर यी के भन्छ प्याज यहाँतिर उखालिसक्नु भएको छ, अझै यहाँतिर छ, अझै बाहिर बाहिर डल्लै डल्लै आहा क्या रस लाग्दैछ। यो साइडमा पनि छ लसुनै लसुन। आमामामामामामा लसुन त ए लसुन होइन कि प्याज, आमामा टन्नै छ। हेर्नुहोस् न हौ कत्रो ठुल्ठुलो डल्लो हो प्याजको पनि। बिचबिचको उखालिसक्नु भयो, अलिक सुकेको सुकेको हरियो हरियो चाहिँ राख्नु भएको छ। यो साइडमा फेरि धनियाँ रहेछ, धनियाँ चाहिँ उखालिसक्नु भएको छ। यो चाहिँ अखुको बुट्टा हो। हेर्नुहोस् न साथीहरू, यो चाहिँ के हो आँप, बिचरा सानो बुट्टामा आँप। जस यसले पनि आफ्नो ऋण तिर्दैछ, यी भर्खर उत्पादन गर्दैछ। एउटा थियो अरे चार पाँचवटा, हावाले झारिदियो अरे। यो चाहिँ कफलको बुट्टा हो। वा हरियो हेर्न आहा कस्तो राम्रो फुल के, रातो हरियोमा रातो फुल कस्तो राम्रो देखिरह। फुल भनेपछि मलाई यति मनपर्छ हो, फुल दामी छ। यता फर्सीहरू पनि लगभग भइसकेछ, अब एकछिनमा खाने। फेरि यहाँनिर फेरि धनियाँ पनि छ, अनि घिरौला पनि छ, अनि चिप्ले भेन्डी, लौका, बोडी, अनि टमेटो, अनि त्यसपछि फेरि खुर्सानी, त्यसपछि के भन्छ अरे प्याज, अनि त्यहाँ यहाँनिर फेरि ड्रागन फ्रुट, आमामा फर्सी। यो चाहिँ कम्बो बारी हो के, कम्बो बारी, सबै कुरा एकै ठाउँमा फलिरहेको सबै है। यसलाई भन्छन् नि साथीहरू कम्बो करेसाबारी भनेको यही हो, सबै कुरा एकै ठाउँमा फलेको। ल रातो अकबरे खुर्सानी सर हाम्रो कम्बो बारीहरू हेर्नुहोस्। सर अझै लास्टमा यो काँक्रा पनि छ नि, काँक्रा पनि अब एकछिनमा फुल खेल्नलाई तयारी भइसकेको छ, सानो सानो यो फुल पनि खेल्छ एकछिनमा। अब लगभग 15-20 दिनमा चाहिँ काँक्रा पनि फुल खेल्छ, फल्छ।
नि हेर्नु न, यो फुलको डिजाइन चाहिँ हेर्नु, कस्तो दामी टाइपको फुल छ यी। हेर्नुहोस् त, यी जालीवाला फुल। यो चाहिँ घन्टी फुल हो। बाख्राले खाइदिन्छ भनेर यसरी तल तलबाट बेरेर माथि चाहिँ यसरी फुलेको तल तलबाट सेभ गर्नुभएको क्या झम्टाले, बाख्राले खाइदिन्छ भनेर। यो जाली फुलको बुट्टा फेरि यत्रो अल्को भइसकेछ, यी फुल्दैछ। फुल भन्नुहुन्छ भने जताततै छ। उताको रातो थियो भने यताको के भन्छ गुलाबी पिङ्की फुल अरे। ल हेर्नुहोस् फुल त हाम्रो के भन्छ अरे जखरे भाले जखरे पोथी। आमामा, चारवटा तिनवटा पोथी एउटा भाले, यस्तो मजाको अन्डा पारेछ, ठुल्ठुलो अन्डा पनि अहिले देखाइदिन्छु है, कत्रो ठुल्ठुलो अन्डा। सबैभन्दा घरमा अल्छी के भन्छ अरे सदस्यहरू चाहिँ सुतेको सुते, खाने सुत्ने काम के छ यिनीहरूको। अझ लस्करै उतै उतैतिर फेस देखाएको छन्, फर्काछन् मिलेर यसरी अल्छीहरू। यो चाहिँ अब यो चाहिँ म त तिमीहरूतिर फर्किन्न भनेर उतातिर फर्केछ, ऊ चाहिँ यता फर्केछ। यिनी चाहिँ यहाँ छिन्। यिनी चाहिँ अब के भन्छ 1.5 महिनापछि सुत्केरी हुनेवाला छन् कि, त्यही भएर अल्छी अल्छी भइछिन् है। अब यिनी चाहिँ सुत्केरी हुनेवाला छिन्। ल बस बस, तिम्रो केही काम नभएको चाहिँ हल्ला मात्र गर्ने होइन। यो चाहिँ के भन्छ अरे परवलको बुट्टा हो। परवल पनि फले उता उता चाहिँ फले, नजिक नजिक फले होइन, उता उता फले साथीहरू। यहाँ चाहिँ के भन्छ अरे तरकारी त किन्नै पर्दैन कि, आफ्नै बारीमा अर्ग्यानिक फलाउनुहुन्छ। आमामा धेरै भयो, छिमेकीलाई नि दान हो यहाँ त, फेरि दान, फेरि यस्तो छ नि दानकारीहरूको मन, फेरि पुरा फ्रीमा दान। यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ, आमा प्याज काट्दै हुनुहुन्छ, कति खुसी हुनुभयो, कत्रो कत्रो ठुलो प्याज, प्याज ठुलो भयो भनेर खुसी भयो काट्नुभयो। हेर्नु न साथीहरू प्याज पनि आमा जस
जे होस् एक एक पाउको रहेछ।
कृषकहरूको खेतमा यस्तो खालको उम्रिनुपर्छ कि के भन्छ रोप्नुपर्छ कि यस्तो ठुलो ठुलो खालको के भन्छ अरे प्याज, डल्लो होइन, यस्तो राम्रो राम्रो खालको रोप्नुपर्छ भनेको के।
डल्लो रोप्नुपर्छ।
हेर्नु त साथीहरू, आमामामा ल हेर्नुहोस् त साथीहरू, यस्तो ठुलो ठुलो डल्लो फल्यो यी, हेर्नुहोस् त, आमा हेर्नुहोस् त।
यता रहेछ अलिक ठुलो डल्लो।
ल ल कमेन्ट गर्नु है साथीहरू, तपाईँको माने तपाईँहरूको घरतिर पनि यस्तो यस्तो ठुल्ठुलो खालको फलेछ कि सानसानो खालको फलेछ, कस्तो फलेछ लसुन ए प्याज है।
धेरै
जहिले म त लसुन लसुन भन्दो रहेछु कि प्याज प्याज साथीहरू। अझ यो त अलिकता मात्र तपाईँहरूलाई देखाएको, अझ बारीमा छ, अझ अस्ति नै खनेको अझै राख्नु भएको छ। दिदीले थोरै मात्र देखाएको कि भिडियोमा फेरि माग्छन् कि अरूले भनेर होला नि है दिदी, त्यस्तो त होइन। अझ साथीहरू यहाँ त बाख्रा पनि छ क्या, यो बाख्राको मल हालेर के यत्रो ठुल्ठुलो भएको, बाख्राको बङ्गुरको मल हालेर है दिदी, यत्रो ठुलो गाई भैँसी चाहिँ छैन, बाख्राको र बङ्गुरको मल हालेर यत्रो ठुल्ठुलो भएको कि यो कुन चाहिँ बाख्राको मल हालेको हो भनेर अलिक देखाइदिन्छु है बाख्रा पनि साथीहरू। यही हो के भन्छ, ए खाएको दिदी यिनीहरूले लो हजुर। ल यही बाख्राको मल हालेर साथीहरू। अब प्याज खायो त दिदी, खायो त प्याज, लौ खाएको छ कि त्यसले, लौ ठुलो देख्नुभयो। बाख्राको मल हालेर यत्रो यत्रो प्याजको डल्लो बनेको साथीहरू। हेर्नु त यो के भन्छ अरे यो बाख्रा हो, यो खसी हो, आमामा यो पनि खसी हो, ऊ त्यताको पनि खसी हो, दुईवटा माउ छ, अरू खसी छ। आमामा तपाईँहरूलाई चाहियो भने कन्ट्याक्ट गर्नु होला है, यो खसी चाहियो भने चाहिँ। अब बाल खसी छ कि यस्तो यस्ता सेता छन्, पुरा सेता सेता खसी बाख्रा छन्। यो चाहिँ बाख्रा ए हाम्रा लोकल खसी बाख्राहरू। ओइ नहान्न, ओइ उसलाई त माथि माथि चढेर खानु छ नि त अझै। ए ल ए हाम्रो लोकल खसी कता गयो, यसकै मल हालेर बनेको के यत्रो यत्रो प्याज। बाख्रा नि राम्रो छ, प्याज पनि राम्रो राम्रो। अझ प्याजको पात खाइदिएछ, जरा खाइदिन्छ अनि ठिक्क पारेर राखिदिन्छ।
अघिको कुखुराले पारेको अन्डा साथीहरू यही हो लोकल अन्डा। यी लोकल अन्डा खाने मान्छे नि यहाँ छ नि त यी। ए अझै हामीले कति खाइसक्यौँ है। काटी काटी गरेर खाने यसलाई, काटी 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 गर्ने है, काटी काटी गरेर खाने, यसको कान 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 गरेर खाने होइन, यसको कान काटी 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 काटी
घरिको यता देखाइदिन्छु, घरि उता देखाइदिन्छु। ल भयो, आऊ आऊ, हाल्छ त्यहाँ नजिक जाने होइन। तिमी मसँग खेल्न खोजेको, तिमी मसँग जान्छौ मेरो घर भन न, मेरो घर जान्छौ तिमी भन न, मेरो घर जान्छौ भन न। काटी काटी भन न बाबु, काटी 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 भन न, काटी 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 भन न।